थाहा पाउँदाखेरि त्यही 4:30 भएको थियो कि त्यस्तै बेला मैले त्यो टाइम हेर्न पनि मलाई उयो भयो होइन, हतार भयो। मैले टाइम फिक्स हेरेँ, त्यस्तै 4:30 4 त्यस्तै भएको थियो होला हौ।
4:30 4, 4:30
हजुर, 4 भएको। कान्छो हाम्रो भाइले अब आमालाई पहिलादेखि नै त्यस्तै झगडाहरू गर्दै रक्सी खाँदै आउँदै झगडा गर्दै गर्नुहुन्थ्यो होइन। अनि अब त्यतिखेर त हामी यहाँनिर थिएनौँ, मेरो घर चाहिँ उता पर मङ्गलाबारी हो।
हजुर।
अनि मलाई फोन, मेरो नानी यतै यहाँ पढ्थ्यो यहाँ तलतिर, मम्मी यहाँ आउनु त भनेर बोलायो नानीले। अनि पुरा टेन्सनमा हतारले बोलायो क्या। अनि त्यसरी बोलाउँदा किन नानी के भयो, तँ यहीँ आइज न भने मैले, होइन यहाँ आउनु न भनौँ। अनि त्यसो भन्दा मैले अनि आमालाई त उहाँ अङ्कलले कुटेर पुरा लोस्ट बनाउनु भएको छ अरे, मम्मी हिँड्नु न तपाईँहरू, म चाहिँ साइकलमा गएँ, तपाईँहरू गाडीमा आउनु है भन्नु होइन। त्यसो भन्दाखेरि म पनि हतार हतार अनि अब यस्तोमा पैसा बोकेरै दोकान हिँडेको अवस्था एकदम साह्रै जस्तो पुरा लट भएर सुत्नु भएको थियो होइन। अनि बोल्न चाहिँ बोल्नुभयो, हामी गएपछि आमा कहाँ दुख्यो के भयो भनेर मैले सोद्धाखेरि मलाई यस्तोमा दुख्यो, यस्तोमा चाहिँ साह्रै दुख्यो।
दर्शकवृन्द नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शकवृन्द, आज भने मेरो अपडेट टिभीको टिम मोरङ जिल्लाको उर्लाबारी 4 अवस्थित पुगेको छ। दर्शकवृन्द, यहाँनिर आफ्नै छोराले चिरपाट प्रहार गरी आफ्नो आमालाई मारेको छ। दर्शकवृन्द हामीसँग अन्तिमसम्म जोडिरहनुहोला, कृपया भिडियोलाई सक्दो सेयर गर्ने प्रयास गर्नुहोला। अबको पालोमा यो एक रिपोर्ट।
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला पूर्वमा विभिन्न किसिमका अनौठा घटनाहरू घटिरहेको छ। आफ्नै आफन्तबाट आफन्त नै मरिरहेका छन्। पथरीको जगमाया श्रेष्ठलाई आफ्नै छोराले हत्या गरेको घटना सेलाउन नपाउँदै फेरि उलाबारी 4मा अर्को दुःखद घटना घटेको छ। आफ्नै आमालाई आफ्नै छोराले चिरपटले हानेर मारेको घटना यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भएपछि आखिर कसरी आफ्नै छोरा जसलाई चाहिँ 9-9 महिना पेटमा राखेर 10 धारा दुध खुवाएर बुढेसकालको सहारा भनेर जन्माइएको छोराले कसरी मार्यो त आमालाई भन्ने विषयमा यति बेला हामी यहाँ घटनास्थलमा आएका छौँ र यति बेला उहाँको छोरी र बुहारीहरूसँग हामी कुरा गर्न चाहन्छौँ। र सबैभन्दा पहिला उहाँहरूको घरमा एकदमै दुःखद घटना घटेको छ र ईश्वरले उहाँहरूलाई सहन सक्ने शक्ति पनि प्रदान गरून् भन्न चाहन्छु र म यता बुहारीबाट जोडिन चाहन्छु। यो घटना हजुरले कति बेला थाहा पाउनुभयो?
हजुर, मैले थाहा पाउँदाखेरि त्यही 4:30 भएको थियो कि त्यस्तै बेला मैले त्यो टाइम हेर्न पनि मलाई उयो भयो होइन, हतार भयो।
हजुर हजुर हजुर।
मैले टाइम फिक्स हेरेँ, त्यस्तै 4:30 4 त्यस्तै भएको थियो होला हौ।
4:30 4, 4:30 बेलुकाको?
हजुर, 4 भएको थियो कि 4 बजे। हजुर, बेलुका हो, यस्तै बेलामा हो,
यति बेलैतिर।
यस्तै बेला थियो, बेलुकै पख हो।
खासमा चाहिँ के के विषयमा, के कारण?
खै विषय त अब के भन्न सक्छु, अब कान्छो हाम्रो भाइले अब आमालाई पहिलादेखि नै त्यस्तै झगडाहरू गर्दै रक्सी खाँदै आउँदै झगडा गर्दै गर्नुहुन्थ्यो होइन। अनि अब त्यतिखेर त हामी यहाँनिर थिएनौँ, मेरो घर चाहिँ उता पर मङ्गलाबारी हो।
हजुर
अनि मलाई फोन, मेरो नानी यतै यहाँ पढ्थ्यो यहाँ तलतिर, अनि यहाँबाट नानीलाई फोन गएछ।
हजुर।
अनि फोन गएपछि अनि हामी चाहिँ त्यो त्यतिखेर यता रोडदेखि दक्षिणपट्टि यहाँ जान आँटेको थियौँ त्यो दोकानहरू। अनि जाँदाखेरि नानी घर ठिक्क आइपुग्यो। अनि यताको बाटो नानी आयो, यताको बाटो म गएँ उता दोकानतिर। अनि म चाहिँ निकै पर पुगिसकेको थिएँ। अनि मम्मी यहाँ आउनु त भनेर बोलायो नानीले। अनि पुरा टेन्सनमा हतारले बोलायो क्या। अनि त्यसरी बोलाउँदा किन नानी के भयो, तँ यहीँ आइज न भने मैले, होइन यहाँ आउनु न भनौँ। अनि त्यसो भन्दा मैले अनि आमालाई त उहाँ अङ्कलले कुटेर पुरा लोस्ट बनाउनु भएको छ अरे, मम्मी हिँड्नु न तपाईँहरू, म चाहिँ साइकलमा गएँ, तपाईँहरू गाडीमा आउनु है भन्नु होइन। त्यसो भन्दाखेरि म पनि हतार हतार अनि अब यस्तोमा पैसा बोकेरै दोकान हिँडेको मान्छे, पैसा थियो एक दिउँसो मसँग। अनि म घर सर ननिस्किकन सुइकिसुई अनि हाम्रो एकजना यता वल्लो घरको मेरो छोरी हुनुहुन्छ होइन, अनि ऊ र म अनि हतार हतार अटोमा अनि आयौँ। आउँदाखेरि यहाँ घर आउँदै थियो, आउँदा आउँदै फोन गर्नुभयो उहाँले। अनि फोन गर्दाखेरि हस्पिटलमा आमालाई ल्याइसकेको छ भन्नुभयो। अनि हस्पिटलतिर गएँ क्या म पनि।
ए मङ्गलबारी हस्पिटल लगिएको रहेछ।
हजुर हजुर अँ।
हजुर
अनि यता आएनौँ, उतैतिर गएँ। गएपछि मेरो भान्जी हुनुहुन्थ्यो, अनि एकजना हाम्रो यहाँको दाजु हुनुहुन्छ क्या, विष्णु दाजु भन्ने, उहाँ हुनुहुन्थ्यो। अनि एकजनाको हाम्रो बहिनी हुनुहुन्थ्यो होला होइन, बहिनी तपाईँ हुनुहुन्थ्यो आमालाई लिएर जाँदा होइन। अनि तपाईँ र मनिता दाजु, विष्णु दाजु होइन, अनि उहाँ हुनुहुन्थ्यो।
को एकजना? हजुर चाहिँ ठ्याक्कै
अनि उहाँ गएपछि आमा त पुरा लट भएर सुतिराख्नु भएको छ होइन।
तपाईँले ठ्याक्कै त्यो घटना त्यो ठाउँमा हस्पिटलमा पुगेपछि आमाको अवस्था चाहिँ कस्तो देख्नुभयो बताइदिनुहोस् त सरसर्ती।
आमाको अवस्था एकदम साह्रै जस्तो पुरा लट भएर सुत्नु भएको थियो होइन। अनि बोल्न चाहिँ बोल्नुभयो, हामी गएपछि आमा कहाँ दुख्यो के भयो भनेर मैले सोद्धाखेरि मलाई यस्तोमा दुख्यो, यस्तोमा चाहिँ साह्रै दुख्यो, अनि यस्तो पछाडि दुख्यो भन्नुभयो, अनि यस्तो टाउकोमा पनि दुखिरहेछ भन्नुभयो।
हजुर हजुर। कस्तो उहाँ आमाको चाहिँ शरीरभरि चोटपटकै चोटपटक थियो अथवा टाउकोहरू फुटेको थियो कि थिएन?
यस्तोमा घाउ थियो होइन, यस्तोमा घाउ थियो। अनि यस्तो भरि नाकउँदी हरियो भएको थियो। अब त्यो ढुङ्गाउँदी कहाँ ठोकियो होइन, अनि हरियो भएको थियो। अनि यहाँ चाहिँ क्र्याक भएको छ भन्नुहुन्थ्यो डक्टरले। अनि यहाँ चाहिँ यस्तो निलोहरू थिएन। अनि यस्तो पछाडिको यस्तो यस्तो हुन्छ नि हाम्रो, त्यस्तोमा चाहिँ हरियो भएको थियो क्या, साह्रो थियो, हरियो थियो।
हजुर हजुर।
अनि मैले हेरेँ, अनि डक्टरहरूले एक्सरे गर्नुभयो, अनि नदुख्ने औषधिहरू चलाउनु भयो होइन, अनि त्यो सुईबाट पनि दिनुभयो।
हजुर हजुर।
अनि त्यो दिएपछि अनि उहाँहरूले भन्नुभयो, डक्टरहरूले एक्सरे गर्नुपर्छ, यहाँ कस्तो कस्तो के के भएर भाँचिएको छ भन्नुभयो। अनि हामीले एक्सरे दुई तिनवटा गर्नुभयो उहाँहरूले। एक्सरे गरेर अनि के अरे उसमा चेक गरेर हेर्दा एक ठाउँको हड्डी क्र्याक भएको छ भन्नुभयो। अनि त्यति भनेपछि अनि आमालाई एकछिन सुत्नुभयो। सुतेपछि एकछिन हामीले त्यही घाउसाउ सफा गरिदिनु भयो डक्टरनीहरूले होइन।
हजुर, घाउ पुरै गहिरो लागेको थियो?
गहिरै गहिरै थियो, हल्का गहिरै अलिकति यस्तो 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 आकारले काटेको थियो।
निधारमा।
अनि त्यसरी घाउसाउ सफा गर्नुभयो। अनि एकछिन राख्यौँ, जस्ट एक घन्टा लगभग राख्यो होला हौ त्यहाँ।
हजुर हजुर।
अनि त्यति राखेपछि अनि अब यो औषधिहरू चलाएको छ, यो आमालाई दुख नदुख्ने औषधि हो, सुई लगाइदिएको छ, अब तपाईँहरूले घर लान सक्नुहुन्छ भनेर भन्नुभयो क्या।
ओहो, भनेपछि हजुरकोलाई चाहिँ त्यसरी खबर भइसकेपछि हजुरले सासूलाई हस्पिटलमा भेट्न जाँदा राम्रो कुरा पनि भएको थियो, बोल्नु पनि भएको थियो।
अँ भएको हो हामी। हजुर हजुर, डक्टरले
घर चाहिँ कसले लानु भनेको? घर चाहिँ कसले लानु भनेको आमालाई? ए घरमै प्राथमिक उपचार गर्नु ठिक हुन्छ भने।
प्राथमिक भन्नु भएन होइन, घर मात्रै लानु। अब हामीले भन्यौँ। अनि एकछिन राखेपछि खोइ त्यो चाहिँ अब थाहा भएन हामीलाई होइन, किन लानु भन्नुभएको।
घर चाहिँ किन लानु भनेको चाहिँ?
अनि एकछिन राखेपछि अनि अब एकछिन राखेपछि बोल्नुभयो, हामीसँगै बोलचाल भयो होइन। अनि कहाँ दुख्यो यसो यसो दर्द, अनि मलाई भोक लाग्यो भन्नुभयो होइन। अनि भोक लाग्यो भनेपछि अनि त्यही एक्सरे गर्न जाँदाखेरि त्यही विलचेयरमा बसेर आमाले 2-3 गिलास जुस पनि खानुभयो, उखुको जुस अनि खानुभयो त्यति।
हजुर। ए, जुस पनि खानु भएको थियो है?
अँ अँ अनि उखुको जुस खाएपछि हामीले ल्याएर आमालाई फेरि बेडमा सुताएपछि एकछिन राखेपछि अनि बोलचाल भयो। बोलचाल भएपछि अब घर लान सक्नुहुन्छ तपाईँहरूले, अब त्यस्तो उयो छैन, दुख्ने औषधि दिएको छु, खाने सुई लगाइदिएँ, अब तपाईँहरूले घर लान सक्नुहुन्छ। अब हामीले घर लानुहुन्छ त सर भनेर मैले सोधेँ होइन। त्यसो भन्दाखेरि हुन्छ लान सक्नुहुन्छ, भोलि हड्डीको ठुलो डक्टर आउनुहुन्छ 10 बजी, त्यो ठुलो डक्टर काठमाडौँबाट नि आउनुहुन्छ, यहाँ अहिले राम्रो राम्रो डक्टरहरू आउनुहुन्छ, तपाईँहरूले लिएर आउनुहोस्। आएपछि अनि यहाँ हड्डीको एक्सरेहरू गरौँ, के के भएको रहेछ भन्नुभयो होइन। अनि त्यसो भनेपछि अनि यो घाउको कुरा आयो। यो घाउ चाहिँ अनि डक्टर साहेबले चाहिँ के भन्नुभयो भने यो घाउ सिलाउनु पर्छ भन्नुभयो होइन। अनि त्यसो भन्दाखेरि आमा यो घाउ सिलाउँ ल भन्दाखेरि होइन साह्रै दुख्छ दुख्छ म नसिलाउने भन्नुभयो आमाले। अनि म
जस्तै हजुरले आमासँग त्यतिको संवाद गर्नुभयो, कुराकानी गर्नुभयो, त्यसपछिबाट घरमा ल्याउँदा पनि राम्रै थियो उहाँको स्वास्थ्य?
हजुर अँ ठिकै थियो, बोल्नु नि भएको होइन
हजुर हजुर। ठ्याक्कै त्यो उहाँलाई उपचार गरेर ल्याएको कति दिन अर्थात् कति घन्टामा चाहिँ उहाँको यस्तो दुःखद निधन भयो?
उहाँको। त्यसरी हामीले अनि यो यसको यो टाँचा गर्नुपर्छ भन्दाखेरि अनि डक्टर साहेबले अनि सर यो साह्रै आमा हाम्रो कमजोरी हुनुहुन्छ, यो दुःख पीडा सहन सक्नुहुन्न होला, यहाँ धेरै दुख्छ यस्तोमा होइन, अनि नसिलाउँदा हुँदैन सर भने मैले होइन। त्यसो भन्दाखेरि अनि सरले यसो यो रुई लगाएको थियो, यो रुई टाँसेको थियो, अनि यसो उक्काएर हेर्नुभयो होइन, ठिकै छ लानुहोस् न त, ठिकै छ, त्यस्तो उयो पनि छैन, ठिकै रहेछ, लानुहोस् न त भनेर भन्नुभयो। त्यसो भनेपछि अनि त्यसो भए हामी घर लान सक्छौँ होइन सर भनेर मैले फेरि लास्टचोटि सोधेँ। अब पुरै होइन राख्नुपर्छ तपाईँहरूले भन्नुभएको थियो, हामी राख्थ्यौँ नि त हेर्नु न।
होइन, डक्टरले नै चाहिँ त्यो आमाको स्वास्थ्य निकै सुधार आइसकेपछि त्यस्तो राख्नुपर्ने जस्तो अवस्था नभएपछि डक्टरले डिस्चार्ज दिनुभयो।
हजुर हजुर, अँ बोल्नुहुन्थ्यो होइन, बोल्नुहुन्थ्यो।
हजुर
अनिखेर त्यसरी हामीले अनि त्यसपछि हामीले घर लग्यौँ। अनि घर लगेपछि जस हामीले उयो उसमा लग्यौँ, अटोमा लग्यौँ।
हजुर
अनि लगेपछि घर पुऱ्याएपछि मैले गाडीबाट यसरी बोकेर ओह्रालेँ क्या।
हजुर हजुर।
ओह्राल्दाखेरि आमा एकचोटि पुरै उयो हुनुभयो, फेन्ट हुनुभयो, पुरै पुरै लल्याक लुलुक भएर होइन।
अँ हजुर
अनि मैले एक्लै थाम्न सकिनँ, जिउ उयो छोडिदिनु भयो नि त। अनि छोडेपछि हाम्रो त्यो छिमेकी दिदीहरू, हाम्रो त्यो छोरीहरूले भएर सबैले बोकेर लगेर हाम्रो यस्तो बाहिरै खाट छ क्या, त्यहाँनिर खाटमा राख्यौँ आमालाई। अनि राखेर अनि एकछिन सुताएर हात खुट्टाहरू माड्यौँ ओऱ्यौँ। अनि माडेपछि फेरि आमा बोल्नुभयो।
हजुर।
अनि बोलेपछि आमा के खाने तपाईँले भोक लाग्यो भन्नुहुन्थ्यो अघि उहीँनिर, के खानुहुन्छ भनेर मैले सोधेँ।
तातो भात पकाउन भन्नुभयो क्या। अनि मैले हतार हतार नानीहरूलाई वरिपरि रुँदै गरेँ, आमालाई नछोड भनेर। अनि दुइटा नानीहरूलाई बस्न लगाएर हतार हतार त्यो चामलहरू कुकरमा हालेर, यति यति चामल कुकरमा हालेर पकाइहालेँ।
आमाले त्यो खाना पनि खानुभयो?
अनि यति उता पल्लो घर बहिनीकोबाट त्यो छोरीकोबाट साग ल्याएँ, यति साग पनि पकाएँ। अनि दुध तताएँ, छिटो छिटो गरेर दुध ल्याउने गरेको थियो, दुध तताएँ। अनि त्यो छाली छाली छानेर बाक्लो बाक्लो छानेर अनि आमालाई एक कप हालेँ होइन, एक कप हालेर बाहिर ल्याएर खुवाएँ। अनि खानुभयो त्यति दुध सबै खानुभयो। अनि भात पनि दुई गाँस मात्रै खुवाएँ, नरम भात थियो सागसँग लपक्क दुई गाँस खुवाएपछि आमाले गएर बमिट गर्नुभयो क्या, हुचुचुचु पारेर।
त्यो आउँदैन, देख्नु भएन,
अनि बमिट गर्नुभयो। अनि आमाले त्यो बमिट गरेपछि त अनि आमा त पुरा अनि झन् उयो हुनुभयो, साह्रो हुनुभयो।
साह्रो हुनुभयो।
तपाईँले अस्पतालबाट लाने बित्तिकै तपाईँले खाना खुवाउनु भएको?
हजुर, एकछिन पछाडि पाक्न ओर्न टाइम लाग्यो होइन।
डक्टरहरूलाई सोध्नुभयो कि भएन? दबाई दिइसकेपछि चाहिँ खाना दिनु हुँदैन थियो, तपाईँले सोध्नुभयो कि भएन?
त्यो कुराहरू छन्, जस्तो अब त्यहाँनिर हड्डीहरू भाँचिरहेछ होइन।
सल्लाह दिनु भएन, त्यति केयर गरेन
सल्लाह दिनु भएन कि दिनु?
दिनु केही हामीले
ए कहाँ यो मङ्गलबारे
हस्पिटलले, त्यस्तो केयरै गरेन।
दिनु भएन।
अनि
हस्पिटलमा?
यता यहाँ असर छ भन्यो होइन, म त मम्मीको छेउबाट
यहाँ सुन्नु न, बिरामीलाई चाहिँ हस्पिटल पो रेफर गरिन्छ त, घरमा त गरिँदैन होला नि त, होइन र?
कुन हस्पिटलमा भन्नुभयो दिदी?
हजुर,
यहाँ असर
मङ्गलबारे।
यही मङ्गलबारे।
परेको रहेछ, यहाँ असर परेको रहेछ नि, यहाँ चाहिँ एक्सरे गरिदिएन क्या त्यसले।
मदन भण्डारी तथा ट्रमा सेन्टर मङ्गलबारेको।
यहाँ चाहिँ एकदम पानी जस्तो भित्रैदेखि गहिरो, यहाँ चाहिँ हड्डी नै फुटेको जस्तो थियो,
हजुर।
हुन्छ, अहिले म हजुरसँग कुरा गर्छु ल।
त्यसलाई पनि
ए हजुर हजुर, अनि भन्नुहोस् त।
अनि खानासाना खानुभयो, खाना खाएपछि त्यो बमिट गर्नुभयो। अनि बमिट गरेपछि मैले अब आमालाई बाहिर हुनुहुन्थ्यो, भित्रको खाटमा लगेर सुताउनुपर्छ आमालाई, चिसो हुन्छ भनेर यता भित्र कोठामा लगेर सुतायौँ होइन। अनि उहाँ लगेर सुताएपछि एकछिन बोल्नुभयो बुवासँग पनि बोल्नु हुँदै थियो।
हेरौँ।
अनि बोल्नुभयो, अनि एकछिन पछाडिदेखि मेरो साह्रै हातखुट्टा सोला हानो भन्नुभयो। अनि हातखुट्टा धेरै सोला हानो, मलाई मुटु पनि सोला हानो, सबैतिर सोला हानो भनेर पुरा उयो हुनुभयो। त्यति भएपछि अब के गर्नु, हामीलाई त कुन हस्पिटल लानु त, त्यहाँ मङ्गलबारीमा भोलि ल्याउनु भनेको छ, आज लानु कि नलानु, अब त्यहाँ हामीलाई त कहाँ लानु भयो नि त।
हजुर।
अनि पथरी लैजाउँ, पथरीको त कुन हस्पिटल हो?
पथरी हस्पिटल।
हजुर, पथरी हस्पिटल हाम्रो त्यस छोरीले त्यहाँ कहिले कहिले ऊ जान्थ्यो नि, चिनजान थियो क्या। अनि त्यहाँ लैजाउँ न त आन्टी, त्यहाँ राम्रो गर्नुहुन्छ डक्टर साहेब, राम्रो त्यहाँ पनि हुनुहुन्छ, लैजाउँ न त एकचोटि भन्नुभयो। अनि त्यसो भनेपछि त्यहाँ लग्यौँ हामीले होइन, हतार हतार त्यहीँ नजिक छिमेकीको अटो थियो, लग्यौँ, स्पिड लग्यौँ। लगेपछि उहाँ लगेर अनि आमालाई हतार हतार हामीले बोकेर ल्यायौँ, भित्र बेडमा सुतायौँ। सुताएपछि अनि वहाँनिर डक्टरहरूले चेक गर्नुभयो सबै, त्यो यस्तो यस्तो लगाएर, खोइ के हो त मलाई आउँदैन होइन, त्यो लगाएर गर्नुभयो। अनि
के भन्नुभयो त त्यहाँ पथरीको डक्टरले चाहिँ?
पथरीको डक्टरले अनि के केस हो भन्नुभयो।
हजुर।
अनि यस्तो यस्तो हामीले भन्यौँ नि त, यस्तो रिपोर्ट त्यहाँ हेरेपछि अनि थाहा भइहाल्यो होइन। अनि तपाईँहरूले कहाँ लानु गर्नुभएको थियो भने हामी मङ्गलबारीबाट यहाँ आएको भन्यौँ। त्यसो भनेपछि अनि ए यस्तो रहेछ, तपाईँहरू अब यहाँनिर उहीँ लानुहोस् भनेर भन्नुभयो क्या।
ए हजुर हजुर, फेरि ल्याउनु भयो मङ्गलबारे?
फेरि ल्यायौँ हामीले एम्बुलेन्स, उहाँहरूले नि सरहरूले नि उयो गरिदिनु, बोलाइदिनु भयो होइन। अनि बोलाएपछि फेरि एम्बुलेन्समा हालेर त्यहीँ ल्यायौँ।
हजुर।
त्यहाँ ल्यायौँ, ल्याएपछि अनि आमालाई छिटो छिटो बोकेर हामीले बेडमा ल्यायौँ नि त। बेडमा ल्यायौँ छिटो छिटो। अनि ल्याएपछि बेडमा ल्याएर सुतायौँ। सुताएपछि डक्टरहरूले सबै चेक गर्नुभयो फेरि। अनि के हामी त साह्रै हुनुभयो, आमा त फेरि ल्यायौँ भनौँ। अनि त्यसो भनेपछि अनि सबै चेक गर्नुभयो। चेक गरेपछि एकछिनमा अनि डक्टरहरूले हुनुहुन्न उहाँ त सकिनु भयो भन्नुभयो क्या।
ओ है,
अनि त्यसो भन्नुभयो। अनि त हामी एकदम उयो भयो क्या, सहनै सकेनौँ।
तपाईँकै हातबाट तातो भातसम्म खायो कि होइन, केही कुरा खाएको, अनि तपाईँकै साथमा अब प्राण गयो भनौँ न होइन।
खानुभयो बाबु, नानी खानुभयो। हजुर अँ। अनि मलाई एकदम नरमाइलो लाग्यो क्या। अनि कस्तो यो म त केही बोल्नै उयो गर्नै सकिनँ, म त एकदम नर्भस के भयो भयो, म त्यतिखेरको यो पीडा भन्नै सकिनँ, त्यस्तो भएको।
आमाले भात निल्नु भएन, दुध चाहिँ यति यति खानुभयो, यति खानुभयो, भात निल्नु भएन।
अँ।
ए भनेपछि तपाईँलाई यस्तो लाग्दैन डक्टरको कमी कमजोरीले पो भात
नाकबाट र मुखबाट सबै बान्ता भएर गयो।
होइन, हामीलाई नि नानी, हामीलाई के अरे त्यहाँनिर राख्नुहोस् भनेर भनिदिएको भए हामी राख्थ्यौँ नि त।
यस्तो? हजुर होइन, हजुरहरूको त गल्ती छैन, त्यहाँको डक्टरले निकै लापरवाही गरेको हो जस्तो
हामी
अथवा त्यहाँ नराखे पनि अरू कुनै ठाउँ हस्पिटल
लाग्दैन हजुरलाई?
कहीँ लानुहोस् भनिदिनु नि, हेर्नु बाबु, हामीलाई कहीँ लानु भन्नु भएन उहाँहरूले।
होइन।
हामी डक्टरको सल्लाह त हामी मान्छौँ नि त,
त्यो फलानु ठाउँमा लगिदिनु भनेर नाम
हजुर हजुर।
आमा जस्तो ठुलो कुरा त हामी फेरि पाउँदैनौँ नि।
हजुर, डक्टर भनेको त भगवान् सर हो, उहाँहरूले जे बोल्नुहुन्छ त्यो मान्नुपर्ने हुन्छ होइन।
भगवान् हुनुहुन्छ उहाँहरू। अनि राख्नुहोस्, तपाईँहरूको पेसेन्ट यो बिरामी एकदम साह्रो छ भनिदिनु भएको हामी राख्थ्यौँ नि त। हामीलाई त्यसो पनि भन्नु भएन, नभए राम्रो अझै ठुलो ठाउँमा लानुहोस् पनि भन्नु भएन होइन। हामीलाई त्यसो भनेको त हामी लान्थ्यौँ नि त। अनि हामी एम्बुलेन्समा भए पनि घोपा उता लानु विराटनगर भन्नुभएको थियो, लान्थ्यौँ। हामीलाई त्यस्तो केही भन्नु भएन। अनि हामीले घरमा लगेर पनि हामीले भोलि आउनु भन्दा पनि भोलि आउनु भनेपछि फेरि त्यहाँ अब अहिले नजानु जस्तो भयो क्या। अनि हामी उहाँ लग्यौँ पथरी। पथरी जाँदाखेरि पनि उहाँको डक्टरले पनि त्यसै भन्नुभयो। अनि त्यसो भनेपछि हामीले हतार हतार यहीँ ल्यायौँ फेरि।
मङ्गलबारै नै ल्यायौँ।
जस तपाईँकै साथमा आमाले प्राण बिताउनु भयो होइन।
हजुर, एकदम मलाई धेरै दुःख छ यसमा बुनु, धेरै दुःख छ हेर्नु।
जे भए पनि तपाईँको श्रीमानलाई जन्म दिनुभएको, तपाईँलाई कर्म दिएको सासू आमा, हजुर आफ्नै आमा जस्तो हुन्छ होइन।
हजुर, मेरो कर्म दिने आमा हो। हजुर हजुर, आफ्नै आमा जस्तो लाग्छ मलाई।
अनि उहाँलाई आफ्नै छोराले यसरी तर्पाई तर्पाई अब त्यो मनसन्य हुने गरेर त्यसरी गर्नुभयो होइन।
हजुर
छोराकै पिटाइबाट मर्नुभयो नि त उहाँ त जे भए पनि होइन।
हजुर हजुर हजुर।
त्यो तपाईँको देवरलाई चाहिँ कस्तो खालको सजायको माग राख्न चाहनुहुन्छ तपाईँ?
अब सबैजनाले के भन्नुहुन्छ होइन, म त अब यस्तो बारेमा केही आज फर्स्टचोटि बोल्दैछु, अस्ति एकचोटि बोलेँ होइन। अब के सजाय दिनुहुन्छ सबैले भनेको सजायमा म सहमति छु, म केही भन्न राम्रो सजाय दिनुहोस् होइन।
हुन्छ, हवस्,